नमस्ते, आज मैले बोल्नै पर्ने भयो। यो बोलिरहँदाखेरि फेरि सत्य कुरा अलिक तितो पनि हुन्छ। तपाईँ हामी सबैलाई थाहा छ, यो स्थानीय ठाउँमा हामी एकले अर्कालाई राम्रोसँग चिनेकै हुन्छौँ। भनिन्छ चित्रले चरित्र प्रष्ट पार्छ। आज यहाँ एकजना म एउटा यस्तो व्यक्तिको विषयमा तपाईँहरूलाई राख्ने छु र त्यो पीडित व्यक्तिलाई पनि राख्ने छु। ती कुनै त्यस्ता व्यक्ति हुन् जो वारीपारीको धन्दा लामो समयदेखि गर्छन् र स्थानीय प्रशासनदेखि माथिसम्म उहाँले राम्रै मिलाउनु भएको छ, जसलाई सेटिङ भन्छ। तर सेटिङ मिलाइरहँदाखेरि उहाँसँगै काम गर्ने एकजना एउटा पात्र सामान्य व्यक्ति दुर्घटनामा परिसकेपछिको घटनालाई म ल्याउने छु। र त्योभन्दा अगाडि ती व्यक्ति को हुन् भन्ने विषयमा म पीडितको परिवारलाई हजुरहरू समक्ष प्रस्तुत गर्नेछु। जस्तो सुकारुजी, यो घटनाको विषयमा के हो वास्तविकता, के हो सत्य तथ्य बताइदिनु पर्यो।
मेरो छोरा नुरजमाल मिया त्यो के अरे अरुणसँग नोकरी थियो,
अरुण शाह कपडाको तस्कर।
अरुण शाह त्यो तस्कर, त्यससँग गाइडिङको काम गर्दै थियो। उसले जतिखेर बोलायो त्यतिखेर आउँदै थियो। अनि तिन वर्षदेखि उसले काम गर्दै थियो। तर उसले के भन्दैछ, अहिले म 20% 30% यस्तै म खर्च बेर्छु तेरो छोराको। छोरा मेरो गम्भीर छ, मेरो छोराको आधी पात्रा चल्दैन, आधी पत्रा चल्दैन। र उसले मैले बारम्बार भर्दा उसले बाइक प्रशासनमा जिम्मा उठाएर लगेको थियो, अरुणले लगेको थियो। र अरुणले कहाँ घटना घटायो र अर्को प्रहरीमा पनि बाइक लगेको, प्रहरीले बाइक छोडिदिएछ। र अर्को मेरो छोरालाई उसले पैसा अलिकति जम्मा गरेर अहिले सुनवाई गरेको छैन उसले। र त्यो तेरो छोरालाई मैले यस्तो पैसा दिँदै थिएँ, यस्तो पैसा दिँदै थिएँ, अहिले मलाई आलटाल गर्दैछ। र अरू ऊ जानै मान्दैन हस्पिटलमा। अहिले बिरामी अहिले अस्पतालमै छ, स्प्राइट्स अस्पतालमा छ।
बिरामी अहिले अस्पतालमै छ।
र उहाँको खर्च अहिले लगभग 7-8 लाख भइसकेको छ। र अहिले उसले 1 लाख दिएर पन्च्याउन खोज्दैछ। अनि ऊ मेरो सम्पर्कमा आउँदैन। ऊ प्रशासनलाई पैसा खुवाएर उसले बाटो अगाडि जहाँ जान्छ जाऊ मलाई भनिसक्दा मैले यो अवस्थामा तपाईँहरूसँग अहिले आएको हो। मलाई बाध्यतै भयो, मसँग 1 रुपियाँ छैन। मेरो छोरालाई कसरी अवस्था गरौँ, मेरो यही दुई शब्द यही टुङ्ग्याउँदैछु।
जस्तो तपाईँहरूको भनाइ चाहिँ उसले काममा लगायो, काममा लगाइसकेपछि उसको कामदार हो, घटना घट्यो, त्यसको सम्पूर्ण उपचार गर्नुपर्छ, यही माग है।
उसले कामदार हो, घटना घटो म गरिपाउँ सम्पूर्ण। आजसम्म यो उसको पात्रा उस चल्दैन। मैले त्यो उसको जति खर्च हुन्छ अहिलेसम्म 2 वर्षसम्म काम गर्न सक्दैन। मैले उपचार गरिपाउँ, मेरो यही हो।
जस्तो पीडितको बुवा हुनुहुन्छ उहाँले आफ्नो जायज कुराहरू चाहिँ राखिसक्नुभयो। पक्कै पनि कामको सिलसिलामा कामदारलाई लगाइसकेपछि त्यहाँ घटेका सारा घटनाको चाहिँ क्षतिपूर्ति दिनुपर्ने स्वयं मालिकको हुन्छ, जसले काम लगाउँछ। तर यहाँ के छ भने मैले अघि पनि भनिसकेको छु, अरुण शाह कचन कवल छ, कपडाको व्यापारी, उहाँले लिगल गर्नुहुन्छ इलिगल गर्नुहुन्छ त्यो हेर्ने त निकाय होला पक्कै पनि यो देशमा। तर आम जनतालाई कति थाहा छ भने यदि चाहेको खण्डमा उनलाई कपडाको बोरासहित बाँधेर जिल्ला प्रहरी कार्यालयमा बुझाए भने त्यो बेलामा सुरक्षा निकायले के गर्छ? त्यो पनि लिगल हुन्छ? पक्कै पनि त्यो त हुँदैन हो। वास्तवमा यहाँ भएको त्यही छ। आज सेटिङको नाममा तिमी के के व्यापार व्यवसाय गर्छौ, कसलाई रुझाउँछौ, त्यो तिम्रो कुरा हो। र मैले सुरक्षा निकायलाई खुल्ला चुनौतीको रूपमा म के भन्न चाहन्छु भने यस्तै गलत हरकत यदि गर्दै जाने र समाजमा अपराध गर्न उक्साइरहने हो भने आज यस्ता सयौं निर्दोष व्यक्तिहरू त्यसको क्षतिबाट पीडित भइरहेको अवस्थामा त्यो पीडा जब बल्छ नि तब सतहमा आउँछ, जसलाई रोक्न सकिँदैन। त्यसैले म फेरि पनि अनुरोध, विनम्र साथ अनुरोध गर्न के चाहन्छु भने नेपाल सरकार जसले यो हेरिरहेको छ उहाँहरूलाई क्षतिपूर्ति र यस्ता आपराधिक गतिविधि गर्नेहरूलाई कडाभन्दा कडा कानुनी दायरामा ल्याउन जरुरी छ। यति भन्दै म बाँकी कुरा फेरि तपाईँहरूलाई जोड्नेछु।